ओ। यो छाता ओढेर कता हो भिखारी भाइ?
विशालजी, तपाईँ यो प्रश्न सोध्ने काम गर्दै नगर्नुहोस्,
ला
छ भने बरु उत्तर दिनुहोस्।
के उत्तर दिउँ त?
यो राति राति रक्सी खाएर मोबाइल चलाउन कहिले छोड्ने?
आयो है।
ए भिखारी भाइ, कहाँ रक्सी खान्छु त म अनि?
जहाँ उधारो दिन्छ त्यहीँ खानुहुन्छ। एनिवे विशालजी, तपाईँ यो राति राति मोबाइल चलाउनुभन्दा तपाईँ यो खेलाएर बस्नुहोस्।
हजुर। यो मैले चाहिँ किन खेलाउनु नि यो अनि? लौ,
अब भत्काउनु पुग्यो, बनाउनेतिर लाग्नुहोस्।
यो कहाँ एकैछिनमा बन्छ त अनि है?
ए त्यो एकैछिनमा बन्दैन।
कहाँ बन्छ त एकैछिनमा अनि?
एक्ज्याक्टली।
आगा आगा।
यता राख्छु म यो।
छिर्न नपाइकन मलाई यो छाता ओढेर कहाँ हिँडेको भन्दै हुनुहुन्थ्यो नि।
हिँडेको चाहिँ कहाँ हो त छाता ओढेर?
यसरी नै नचाहिने प्रश्नहरू सोध्नेको मुखमा छिराएर खोल्दिन। एनिवे, हिजो आज त बजारमा मान्छेहरूले हामीलाई त च्याप्प समातेर यो बालेन र विशालको बिचमा के चलिरहेको छ भन्दा रहेछन् नि।
हो त।
मलाई पनि एउटाले च्याप्प समातेर बालेन र विशालको बिचमा के चलिरहेको छ भन, सजन श्रेष्ठ चलिरहेछ भन्दै।
सही।
केमा चलिरहेछ भने त बेकारमा चलिरहेछ भन्दै। बालेन र विशाल दाईको कुरै बुझ्दिनँ नि म खासमा।
के कुरो बुझिएन हौ?
एकजनाले यो बाटो कुन गाउँ जान्छ भनेर सोध्ने, अनि अर्कोले पैसा भएको मान्छे गाडी लिएर आफै हेरेर आइज न भन्ने। यो त पुलिसलाई नै गएर प्रहरी साहब सुरक्षा व्यवस्था कस्तो छ भन्दा अहिले भाटै भाटाले भेट्ला शनि भने जस्तो भएन र।
सही हो।
विशालजी, मलाई एउटा कन्फ्युजन भइरहेको छ, क्लियर गरिदिनु पर्यो।
हजुर, के कन्फ्युजन हौ? के त?
एउटा काम नगर्नेले काम गर्नेलाई काम लाग्ने नै प्रश्न सोद्धा पनि काम गर्नेहरूले काम छोडेर कि रिप्लाई नगर्नु, रिप्लाई नै गरिसकेपछि कि काम लाग्ने रिप्लाई गर्नु कि काम नलाग्ने रिप्लाई नगर्नु भनेपछि कतिवटा काम भए?
अब मलाई के थाहा त कतिवटा काम भयो यार त्यहाँ,
ए यहाँ कतिवटा काम भए थाहा भएन, गरेको काम देख्नु हुँदैन रहेछ अहिले।
कहाँ थाहा हुन्छ त नि अनि?
यहाँ सात थरीका काम भए। एनिवे, यो बालेन र विशालको बिचमा त अब खासै के बोल्नु, सबैलाई आफ्नो आफ्नो दुनो सोझ्याउनु छ। दिपा दिदीलाई नि बालेन र विशाललाई के भन्नुहुन्छ भनेको, उहाँहरूलाई पनि भेट्यो भने चाहिँ छक्का पन्जा 4 फागुन 19 गते नै भन्छु भन्नुहुन्छ।
सही हो।
त्यहाँ पनि दुनै सोझ्याउनु त छ नि त।
सबैले आफ्नो आफ्नो दुनो सोझ्याउनु छ। अनि दिपा दिदी, यसपालिको छक्का पन्जालाई त छड्के हान्ने अरे नि होइन? भनिसकेपछि तपाईँहरूले छड्के र छक्का पन्जा एकै दिन जुदाउँदै हुनुहुन्छ नि, किन जुदाउँदै हुनुहुन्छ?
हो र?
टेलर हेरिसक्नु भएको थियो कि क्या हो? कि तपाईँहरू मिलिसक्नुभयो?
कसरी हौ?
फिल्म हेर्दा हेर्दै बिचमा कतै अनमोल केसी आउने त होइन, तर आउनु हुँदैन होला। उहाँ त आफ्नै फिल्म हेर्दा त बिचैमा हिँड्नुहुन्छ अरे। ए दिपा दिदी, हेरी कि प्यारी हेर्नुभयो, कस्तो लाग्यो?
हजुर हेरे
राम्रो लाग्यो फिल्म?
राम्रो लाग्यो, राम्रो लाग्यो।
राम्रो लाग्यो, तर मनमा त नराम्रो लाग्यो होला नि होइन? ओके, एनिवे, कमलजी, मेलिनाजी नमस्कार।
नमस्कार नमस्कार।
नमस्ते।
बुढाबुढी नै यसरी बसेर अर्काको कुरा काटेको सुन्दा कस्तो लाग्यो?
खासमा आज चाहिँ एकदमै अर्कै खालको रमाइलो लाग्यो कि नि। अब कुरा यो प्रोग्रामै कसैले कसैलाई स्याटर हानेर एउटा हुन्छ नि, त्यो खालको रमाइलो इन्जोय कोही कसैको कुरा काटेर कोही इन्जोय गर्छ भने त्यो पनि राम्रै कुरा हो जस्तो लाग्छ होइन।
वाह
अब
वाह, चस्माभित्र निदाउनु भएको त छैन।
म खासमा अब यसरी यस्तो भलाकुसारीहरू सुनेको थिइनँ होइन, अहिले सुन्दैछु अनि त्यही भएर पनि रमाइलो लागिरहेछ।
हजुर
अहिले चाहिँ रमाइलो लागिरहेछ मलाई।
एकदम एकदम, म तपाईँको गीतको एकदमै ठुलो फ्यान हो।
Thank you so much.
तपाईँले राम्रो राम्रो गीतहरू गाउनुहुन्छ, तर चस्मा खोल्नु हुँदैन।
हस्, thank you. आज खोलिदिन्छु नि त।
तपाईँको आँखा नसालु रहेछ।
तपाईँको जुन गीतमा पनि चस्मा लाएको मात्रै देखिन्छ, गीत गाउँदाखेरि चस्मै लाएर मात्रै गीत गाउनुहुन्छ।
हजुर,
किन चस्मा फुकाल्दा आँखामा धुलो पस्दा स्वर बिग्रिन्छ भनेर हो कि क्या हो?
मारे।
आँखामा धुलो बस्दा कहाँ स्वर बिग्रिन्छ है मरा?
कहाँ बिग्रिँदैन त, सबैमा लजिक खोजेर हुन्छ।
राम्रो राम्रो केटीहरूले आँखा लगाउँछ के भनेर नि
त्यस मेलिनाजी उहाँ धेरै बाटो हुनुहुन्छ, चस्माभित्रबाट जता आँखा लाए पनि हुन्छ,
हो।
मलाई पनि सजिलो हुन्छ नि त।
सजिलो हुन्छ। उहाँले चस्मालाई यति माया गर्नुहुन्छ, उहाँले चस्मा खोल्दै खोल्नु हुँदैन। कमल खत्रीको चस्मा नलाएको फोटै छैन, उहाँको नागरिकतामा पनि चस्मा लाएको फोटो छ।
हो, त्यो त छैन है।
मारे।
उहाँले मुख धुँदा पनि चस्मा खोल्नु हुँदैन।
सही सही, यो चाहिँ मिल्यो मिल्यो।
उहाँले चस्मालाई यति माया गर्नुहुन्छ कि चस्मा किन्न जाँदा पनि चस्मै लाएर जानु हुँदो रहेछ। उहाँलाई चस्मा फुकाल्न धेरै रिस्क छ नि।
किन हौ?
अस्ति उहाँ एक दिन गएर ससुरालीमा चस्मा फुकाल्नु भएको अरे, सालो केटोले जार पानीको जार फुकाएछ
नचिनेर?
नचिनेर। तर पनि तपाईँको नि गीतहरू सुनेको छु। तपाईँको एउटा गीत छ नि, कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन।
हजुर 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 हजुर,
कोरेको प्रेम पत्र कसले बुझ्छ र दिनु त अनि?
आज मलाई थाहा भयो।
हजुरको अर्को एउटा गीत छ नि, तिम्रो मायामा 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 म त परे छायामा छायामा छायामा।
हजुर, ए कोरेर प्रेम पत्र भन्ने नि हो।
तपाईँ त सबै कुरो ती तिनचोटि भन्नुहुँदो रहेछ होइन? हामी कहीँ बाहिर जानु पर्यो भने बस पार्कमा गएर कहाँ हिँडेको भन्दा दमक भन्दा हुन्छ, उहाँले दमक दमक दमक। उहाँले तिनलाई एकदमै धेरै माया गर्नुहुन्छ नि। परबाट कोही केटी मान्छे आइरहेको छ भने हामीले देख्यो भने केटी आई भन्छौँ, उहाँले I I I भन्नुहुन्छ। हामी फोटो खिच्दाखेरि यसो गर्छौँ, उहाँ यसो गर्नुहुन्छ।
किन?
मारे।
उहाँले तिनलाई यति धेरै माया गर्नुहुन्छ कि पहिले पहिले कोटेश्वरबाट हिँडिसकेपछि एकैचोटि गौशाला आउँथ्यो, उहाँको गीत आएपछि बिचमा तिन कुने हुन थाल्यो। एनिवे कमलजी, यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद धन्यवाद धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
यो पनि तिनैचोटि नै। तर मैले हिजो एउटा कुरो चाहिँ थाहा पाएँ, कमल हिलोमा फुल्छ भन्छन् नि।
के कुरो?
हजुर,
हिजो मैले उहाँलाई बाटोमा देखेको, गाडीले हिलो च्याप्दैछ, रिसाले यत्रो फुलेर बस्नु भएको थियो। हाँस्नुहोस् हाँस्नुहोस्, खुलेरै हाँस्नुहोस्, अब बिहे भइगयो।
अब बिहे भइगयो अरे।
एनिवे मेलिनाजी नमस्कार, म पनि तपाईँको धेरै ठुलो फ्यान हो, तर तपाईँ र मेरो हिजो आज बोलचाल छैन।
नमस्ते। Thank you.
किन हौ?
फेसबुक आइडी नै कमलजीले चलाउनु हुँदो रहेछ।
त्यस्तो छैन।
तपाईँको म पहिलो गीत सुनिसकेपछि फ्यान भएको। तपाईँको पहिलो गीत थियो नि, छोटो छ जिन्दगी फोटो खिचेर राख। तर जिन्दगी यति छोटो छ मैले सोचेकै थिएन।
के हो?
फोटो खिच्न आउँदै थियो, उहाँको बिहा भइसकेछ। मान्छेहरूलाई जाडो भयो भने कमल किन्छन् नि, उहाँले कमलसँगै बिहा गरिदिया हो। अब आफ्नो बिहे त ब्ल्याङ्केटसँग हुने त होला नि,
किन हौ?
किरक त तपाईँले छोडे पो। एनिवे विशालजी, अब जाउँ कि बसौँ?
के गर्ने त नि?
हो, कसैले केही सोधेको बेला यसरी कन्फ्युजमा बस्ने, प्रश्न नसोध्ने।